ल एकछिन होल्ड गरिदिनु।
Guys, good morning, welcome back to my YouTube channel. आज चाहिँ हाम्रो विकली धरान रनको 727 विक्स हुन लागिरहेको छ। सबैले हेर्दै गर्नुहोला। यहाँ लाइन अप हुँदै हुनुहुन्छ नानीहरू। भाइ, गुड मर्निङ।
Good morning.
के छ खबर?
ठिक छ, तपाईँको?
मेरो ठिकै छ। कहाँ लास्टमा जाने हो, लास्ट रुटमा? उहाँ भोलिन्टियर भाइहरू भर्खर आउनुभएको छ। Good morning all of you. खै गुड मर्निङ पनि भन्दैन। घाम।
सम्पूर्ण रनर्सलाई गुड मर्निङ। ल खोइ त जोस छैन त। Okay, good morning. Thank you. सधैँ जस्तै हामी यहाँ भेला भएछौँ विकली रनमा। म यो रन सुरु हुनुभन्दा अगाडि केही कुराहरू तपाईँहरूलाई म यहाँ जानकारी गराउन चाहन्छु। तपाईँहरूले यो जुन चाहिँ विकली टी सर्टहरू कलेक्ट गर्दै हुनुहुन्छ नि, तपाईँहरूले बिहान आइसकेपछि चाहिँ सबभन्दा चाँडो चाहिँ के गर्नुहोस् भने नानी केटाकेटी विशेष गरी तपाईँहरूले यहाँ हामीले रेजिस्ट्रेसन गर्ने ठाउँमा चाहिँ तपाईँले
को लागि म पनि यो तीन कुनेबाट क्याम्प गेटसम्म कुद्नुको लागि तयारी भएको थिएँ। यो आज धरान रनले यहाँ कतिौँ यो हप्ता भइसकेछ, यो रन मैले हेरिराखेको थिएँ, सुनिराखेको थिएँ र यो धरान रनको बारेमा मैले 4-5 वर्ष अगाडिबाट थाहा पाएँ, जबकि हामीले विश्व शान्तिको लागि प्रथम, दोस्रो र विभिन्न युद्धमा शहीद हुनुभएका वीर गोर्खालीहरूको सम्मान र सम्झनामा हामीले प्रथम गोर्खा ट्रायल ब्लेजर गरेको थियौँ।
मर्निङ दाइ।
त्यसपछि दोस्रो, तेस्रो र तेस्रोमा प्रथम हुने पुरुष र महिलालाई र भ्याटन्सको अहिले यहीँ उभिराख्नु भएको छ हाम्रो जमुना लिम्बू, धरान रनकै पढक खेलाडी बहिनी हुनुहुन्छ। हामीले जनवरी 31 को सातौँ गोर्खा ट्रायल ब्लेजरमा सहभागी भएर आएकी छिन् र जमुना लिम्बूले भ्याटन्समा 16 किमीमा दोस्रो स्थान पनि प्राप्त गरिन् र खुल्लामा सातौँ र हाम्रो दुईजना खेलाडीहरूले दुईटै रनमा प्रथम गरेको थिए। ती खेलाडीहरू चाहिँ तेह्रथुम र पाँचथरको र सम्भवतः भोलि गएर यही तपाईँहरू यही खेलाडीहरू फेरि पनि गोर्खा ट्रायल ब्लेजर हङकङले यदि नेपालबाट सहभागीको लागि माग गरेको खण्डमा तपाईँहरू नै जाने त्यो चाहिँ तयारी गर्नुहोस्। त्यसले गर्दाखेरि यो शुभकामना पनि। र मैले यहाँ धेरै कुराहरू गर्नुभन्दा पनि हामीले गत वर्ष गोर्खा रन गरिसकेपछि केराबारी रन पनि गरेको थियौँ। हामीलाई केराबारी गाउँपालिकाले थोरै सहयोग गरेकोले गर्दा र पोहोरको सम्पूर्ण खेलाडीहरू धरानकै खेलाडीहरू तपाईँहरू जानुभएको थियो र यस वर्ष पनि हामीलाई केराबारी गाउँपालिकाले थोरै बजेट राखिदिएकोले गर्दाखेरि हामीले यो वर्ष पनि जेठको पहिलो हप्तातिर हामीले केराबारी रन गर्न गइरहेको छौँ। यसको लागि विशेष सम्पर्क म अब कहिले काठमाडौँ, कहिले गाईघाट र मेरो घर चाहिँ।
त्यसै गरी न्यु र अन्य कम्पनीहरूसँग चाहिँ हाम्रो ब्रान्डको रनको लागि चाहिँ हाम्रो कम्पनीमा एमओयु साइन भइसकेको यहाँहरूलाई जानकारी गराउँदछौँ। र मैले अघि भनिसकेँ, हामी अब 7 बजे, 7:30 बजे कुद्छौँ। एकछिन टाइम गएको होला। हाम्रो भोलिन्टियर्स भाइहरू स्टप किपरमा जो जो हुनुहुन्छ, टाइम किपरहरू याद गरेर बस्दिनु होला। र मैले अगाडि भाइ बहिनीहरू, सानसानो भाइ बहिनीहरू देखेको छु, तपाईँहरू अलिकति अब अन्य ठाउँ ल एकछिन होल्ड गरिदिनु होला। पछाडिकोले एकछिन सेकेन्ड विसल बजेपछि है एकछिन पहिला भाइ त्यो हटाइदिनु त, त्यो ब्यानर हटाइदिनु ल। अगाडि हेरेर कुद्ने ल, अगाडि हेरेर कुद्ने है ल। त्यसै गरी लेडिजहरू पनि बिस्तारै जाने, हात नबान्ने ल, हात नबान्ने, गोजीमा हात नहाल्ने, गोजीमा हात नहाल्ने ल।
म पनि आज रन गर्दा गर्दा यहाँसम्म आइपुग्दैछु। परसम्म पुगेर फर्किने हो। म र एउटा बहिनी चाहिँ छौँ, उहाँको खुट्टा दुखेर कुद्नु सक्नु भएन अरे, हामी बिस्तारै हिँड्दैछौँ। नचली कुद्नु, नचली।
हामी चाहिँ यो टोकन लिएर पर इन्ट्री गर्ने ठाउँमा जाँदैछौँ। बहिनी कुद्नै सक्नु भएन र उहाँलाई पर्खिँदै पर्खिँदै लाँदैछु। सबैले हेर्दै गर्नुहोला।
Thank you for watching.